वर्षावासको महत्त्व भनेको एउटा विशेष भगवान बुद्धको उहाँका गुण त धेरै छन् हैन, गुण नभएर उहाँ बुद्ध भगवान हुन सक्नुहुन्न। एउटा गुण भनेको के हो भने कुनै पनि आवश्यकता महसुस भएपछि बल्ल त्यो आवश्यकतालाई सम्बोधन गर्न उहाँले नियम बनाउनुहुन्छ। कुनै उहाँले आफ्नो तर्फबाट थोपरेर अङ्ग्रेजीमा इम्पोज भन्छ नि, त्यो इम्पोज गर्नुहुन्न हो। यो वर्षावासको नियम पनि कसरी बन्यो भने अब बुद्ध भगवान बुद्धत्व प्राप्त गरिसकेपछि 5-6 वर्षभित्रमा अति नै यो जम्बुद्वीपमा लोकप्रिय बन्नुभयो। एउटा आध्यात्मिक धर्मगुरुको रूपमा उहाँ चाहिँ अद्वितीय रूपमा उहाँको उदय भयो। त्यसबेला स्थापित धर्मगुरुहरू थुप्रै थिए, उहाँहरूलाई त्यसको धक्का पर्यो। अनि बुद्ध भगवानको लुप होल कहाँ छ, उहाँहरूले त्यो खोज्न थाल्नुभयो, उहाँहरूको अलिकति पनि केही कमजोरी कहाँ छ भन्ने हो। उहाँहरूले एउटा के औँल्याउनु भयो भने अब बुद्ध भगवानका चाहिँ चेलाहरू धेरै हजारौँ सङ्ख्यामा बने, अनि उहाँहरू चाहिँ यसरी यात्रा गरेर ठाउँ ठाउँमा धर्म प्रचार गरेर हिँड्नुहुन्थ्यो। अब यो वर्षायाममा जम्बुद्वीपमा हाम्रो यो नेपाल इन्डियामा धेरैभन्दा धेरै वर्षा हुने समय भनेको यही हो। र त्यस बेला किसानहरूले लगाएका बाली नालीहरू होइन, त्यस्तै गरी ठाउँ ठाउँमा यो पानी जमेको, त्यस्तै गरी किरा फट्याङ्ग्राहरू होइन, अब त्यो त जानी नजानी कसैले अब कुल्चने भयो, अनि त्यसको दुष्प्रचार भयो। ए ल हेर, यो गौतम बुद्ध भन्नेले के भन्छ, पानाति पाथा वीरमणि शिक्षापदं समाधियामि, म जीवित प्राणीहरूको हत्या हिंसा गर्ने छैन भनेर एउटा भन्ने। अर्को यसका चाहिँ हजारौँ चेलाहरू यो वर्षायाममा बिचरा गरिब किसानहरूले लाएको बाली नाली नष्ट पारेर हिँडिराखेका छन्, त्यहाँ चाहिँ किरा फट्याङ्ग्राहरू किल्चेर तिनीहरूलाई मारिरहेछन्। भनेपछि यो उसको के हो त, भित्र एउटा बाहिर देखाउने अर्को भएर त्यसरी उहाँको क्रिटिसाइज भयो, आलोचना भएपछि त्यो कुरा बुद्ध भगवान्सँग पुग्यो। पुगेपछि अनि बुद्ध भगवान्ले भन्नुभयो ठिक छ, यसरी चाहिँ समाजमा हाम्रो आलोचना भएको छ भने हामी 3 महिना वर्षावास भन्को यो जुन समय छ, धेरैभन्दा धेरै यो जम्बुद्वीपमा जो वर्षा हुन्छ त्यो समयमा हामी सबै भिक्षुहरू एक ठाउँमा बस्ने नियम बनाऊँ होइन। बाहिर एकदम वर्षा भइरहेछ, किसानहरूले काम गरिरहेछन् होइन, र हामीले पनि त्यस्तै धर्मको वर्षा गरौँ, शीलको वर्षा, समाधिको वर्षा, प्रज्ञा ज्ञानको वर्षा। त्यसका लागि एकै ठाउँमा एक चित्त एकाग्रमा चाहिँ ध्यान बस्ने र कुनै प्रकारको अनावश्यक यात्राहरू नगर्ने। र यो अभ्यासले गर्दाखेरि यो 3 महिना हामी एकै ठाउँमा बस्ने र धेरै आध्यात्मिक अभ्यासमा तल्लीन हुँदाखेरि हामीले उपलब्ध गर्न नसकेका, हामीले हासिल गर्न नसकेका त्यस्ता आध्यात्मिक उपलब्धि हामीलाई प्राप्त हुन्छ र हामीले झन अझ जनमानसमा यो मुक्तिको दुःखबाट मुक्ति हुने जुन एउटा ज्ञान छ हाम्रो, 4 आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, शील समाधि प्रज्ञाको यो ज्ञान अझ हामी रचनात्मक रूपमा, प्रभावकारी रूपमा जनमानसलाई हामी दिन सक्छौँ। यो 3 महिना हामीले यसरी यसलाई उपयोग गरौँ भनेर उहाँले त्यो वर्षावासको नियम बनाउनु भयो। अहिले महायानी बुद्ध धर्ममा के छ मलाई थाहा छैन, तर थेरवादी जुन बुद्ध धर्म छ त्यस अन्तर्गत जति पनि उपसम्पदा उपसम्पन्न भिक्षु भन्छ हाम्रो होइन, पहिला चाहिँ श्रामणेर भन्छ एउटा तालिममा रहेको आरम्भिक होइन, प्रारम्भिक एउटा चाहिँ भिक्षु, त्यसपछि उपसम्पदा भन्ने नियम, त्यसमा चाहिँ प्रव्रजित भइसकेका भिक्षुहरू हाम्रो नियम हुन्छ आषाढ पूर्णिमादेखि कोजाग्रत पूर्णिमासम्म 3 महिना हामी एकै ठाउँमा हाम्रो वर्षावास अधिष्ठान भन्ने हामीले गर्नुपर्छ, जुनसुकै उपयुक्त ठाउँमा।
अब त्यो चाहिँ बुद्ध विहार हुनैपर्छ भन्ने छैन। कुनै पनि दाताले आफ्नो घरमा हैन पनि वर्षावासको लागि हामीलाई अनुरोध गर्न सक्नुहुन्छ। त्यस्तै गरी त्यो उपयुक्त ठाउँमा धर्मको अभ्यास गर्न सक्ने ठाउँ हुनु पर्यो हैन। त्यस्तै चाहिँ धेरै अनावश्यक कोलाहल हुने, त्यस्तै शब्दहरू धेरै आउने, मान्छेहरू धेरै त्यहाँ हिँडिराख्ने हैन, त्यस्तो डिस्टर्ब हुने ठाउँमा वर्षावास बस्नुहुन्न, जहाँ एकान्त राम्रो ठाउँ हैन। अनि त्यसपछि त्यसको साथसाथै आफूले चाहिँ यो वर्षावासमा धेरैभन्दा धेरै यो आध्यात्मिक आफूले अभ्यास गर्नु पर्यो। शील समाधि प्रज्ञा, दान, शील समाधि प्रज्ञा, आर्य अष्टाङ्गिक मार्ग, चार आर्य सत्य, विपासना ध्यान हैन, जो विपासना ध्यान छ त्यसलाई आफूले चाहिँ धेरै अभ्यास गर्नु पर्यो। साथसाथै जहाँ हामी जो वर्षावास बसिरहेका हुन्छौँ त्यहाँ नजिकैका जनताहरूलाई, त्यहाँ नजिकैका वरपर बस्ने जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यदि उहाँहरूले चाहनुभयो भने त्यो ठाउँमा बोलाएर हामीले केही ज्ञान यो वर्षावासमा हामीले सिकाउन सक्छौँ। बुद्ध विहार लुम्बिनीको सबैभन्दा पहिला बनेको विहार हो 2013 सालमा 1956मा। र यो विहारमा हामीले आजभन्दा 8 वर्ष अगाडि वर्षावास बस्ने र वर्षावास बसेका भिक्षुहरूले यही लुम्बिनीका स्थानीयहरूलाई, किनभने हामीले एउटा के कुरा फिल गऱ्यौँ भने यो लुम्बिनीभित्रको यो मास्टर प्लानको लुम्बिनी छुट्टै, बाहिर यो मास्टर प्लान बाहिरका चाहिँ बाहिरको लुम्बिनी छुट्टै, यो भित्रको यो भित्र र बाहिरको एउटा हामीले ग्याप देख्यौँ हो। जति पनि अहिले विभिन्न किसिमका समस्याहरू छन् यही यो ग्यापको कारणले हो। अब यो बाहिर बस्ने स्थानीयहरूलाई यो लुम्बिनीको आध्यात्मसँग कसरी गाँस्ने, कसरी कनेक्ट गर्ने र त्यसपछि हामीले यो कार्यक्रम त्यो मुख्य एउटा उद्देश्य त्यो भयो। दोस्रो, 3 महिनासम्म बुद्धका बानीहरू यो पवित्र पावन लुम्बिनीमा हामीले गुन्जायमान गराउँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग प्रवचन गर्दाखेरि यसले के गर्ने भयो भने लुम्बिनीको धार्मिक पर्यटनलाई पनि यसले प्रमोट गर्ने भयो। लुम्बिनीमा आएका पर्यटकहरूले केही न केही बुद्धका केही बानीहरू चाहिँ सुनेर जान सक्ने, तिनीहरूले अर्कोलाई पनि भन्ने, ए लुम्बिनीमा यस्तो यस्तो रहेछ हैन, नत्र भने खालि सेल्फी खिच्ने, यो गर्ने ऊ गर्ने, त्यसपछि जाने। र यी दुईटा कुरा सबभन्दा पहिला लुम्बिनीका स्थानीयलाई यो लुम्बिनीभित्रको आध्यात्म छ नि, यो त यो आध्यात्मको एउटा मूल हो यो। अब यत्रो ठुलो मूल छ, यो मूलको पानी जो आध्यात्मको जुन एउटा रस छ यहाँ बाहिरकै यहाँकै मान्छेले खान सकेका छैन। त्यसै कारण यही उद्देश्यलाई हामीले चाहिँ राखेर यहाँका स्थानीयहरूलाई प्रत्येक दिन 90 दिनसम्म आषाढ पूर्णिमादेखि कोजागत पूर्णिमासम्म अनवरत रूपमा अखण्ड रूपमा 90 दिनसम्म बिहान 1-1.5 घन्टा जति बुद्धका अमृतमय वाणी उहाँहरूलाई सुनाउने यो कार्यक्रम हामीले आजभन्दा 8 वर्ष अगाडि सुरु गरेको हो। र यहाँकै स्थानीय मध्येबाट जो अलिकति श्रद्धावान छ, सक्रिय छ, त्यस्तो एकजना व्यक्तिलाई हामीले संयोजक पनि बनाउने हामीले त्यो चाहिँ सुरु गऱ्यौँ। र त्यो परम्परा 8 वर्षदेखि सुरु गरेको अहिलेसम्म चलिरहेको छ। अहिले पनि राजकीय बौद्ध विहारमा बिहान 6:30 बजीदेखि 7:30 8 बजीसम्म अखण्ड रूपमा हाम्रो यो धार्मिक कार्यक्रम चलिरहेको छ। सर्वप्रथम पञ्चशील हामी प्रदान गर्छौँ, त्यसपछि बुद्ध पूजा गर्छौँ, त्यसपछि धर्मदेशना प्रवचन हुन्छ, त्यसपछि गएर 10 मिनट 15 मिनट चाहिँ ध्यान हुन्छ। ध्यानमा हामी विपासना आनापाना सिकाउँछौँ। अनि त्यसपछि हामीले पुण्य अनुमोदन कार्यक्रम गर्छौँ। र त्यस अन्तर्गत हामीले त्यही स्थानीयहरूलाई केही अलिकति अगाडि आएर बोल्न सिकाउने, आफूले जाने बुझेका कुराहरू अगाडि आएर चाहिँ बोल्न सिकाउने। त्यसले गर्दाखेरि उहाँहरूलाई एउटा सशक्तिकरण पनि त्यो कार्यक्रम मार्फत हामीले चाहिँ गरिरहेका छौँ। र त्यही कार्यक्रममा सिकेर यहाँकै स्थानीय व्यक्तिहरू अहिले यो चाहिँ स्थानीय लुम्बिनीको जनताको एउटा प्रतिनिधिको रूपमा हैन, उहाँहरूको एउटा चाहिँ लिडर बन्न सक्नुभएको छ। उदाहरणको रूपमा हाम्रो अहिले यहाँ लुम्बिनी सांस्कृतिक नगरपालिकाको उपमेयर स्वयं उहाँ पनि त्यही हाम्रो कार्यक्रमबाट शिक्षित भएर अहिले लुम्बिनी सांस्कृतिक नगरपालिकाको उपमेयरसम्म बन्नुभयो। उहाँ धेरै समय त्यही हाम्रो यो वर्षावास धार्मिक अनुष्ठान कार्यक्रम लुम्बिनी बौद्ध महिला समितिको सचिव हुनुहुन्थ्यो। अनि उहाँ त्यो कार्यक्रममा बोल्दै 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 जाँदाखेरि अहिले चाहिँ यहाँको एउटा जनताको एउटा प्रतिनिधिसम्म भइसक्नु भन्नाले हामीले चाहिँ त्यहाँ कसैलाई आएकालाई खालि त्यो बुद्धिस्ट बनाउने होइन, बुद्धको ज्ञान दिने हो।
प्रतिनिधि भनेको त्यो चाहिँ।
त्यसको साथसाथै उहाँहरू जहाँ हुनुहुन्छ, यदि नेता हुनुहुन्छ भने, यदि कर्मचारी हुनुहुन्छ भने, यदि किसान हुनुहुन्छ भने, यदि पत्रकार हुनुहुन्छ भने, होइन, जुनसुकै एउटा चाहिँ आफ्नो जीवनको दिनचर्यामा हुन्छ, त्यहाँ उहाँहरूलाई अझै बेटर र पोजिटिभ गराउने, सकारात्मक सोच एउटा डेभलप गर्ने, त्यही हो बुद्धको। र त्यो कुरा हामीले यो वर्षावास कार्यक्रम मार्फत हामी गरिरहेका छौँ।